नमस्कार। तथ्य अन्वेषण, सत्य सम्प्रेषण, यही उद्देश्य, लक्ष्य र एक प्रकारले भन्यो भने नारा बोकेर नेपाल प्रेसले थालेको यात्रा आजबाट दोस्रो वर्षमा प्रवेश गरेको छ। हामीले एक वर्ष अगाडि पनि भिडियो सम्पादकीय मार्फत नै भनेका थियौँ, हामी तथ्यको अन्वेषण गर्छौँ, सत्य सम्प्रेषण गर्छौँ। भिडबाट बहकिने होइन, भिडलाई तथ्य सत्य सूचना दिने र सूचनाको सङ्क्रमण, गलत सूचनाको सङ्क्रमणबाट आफ्नो ठाउँमा रहेर त्यो सङ्क्रमणबाट समाजलाई मुक्त गर्न योगदान दिन प्रयास गर्नेछौँ। त्यो अभियान हाम्रो जारी छ। आज दोस्रो वर्ष प्रवेश गर्दै गरेको यो गौरवपूर्ण क्षणमा जिम्मेवार र मर्यादित पत्रकारिताको लागि हामीलाई साथ सहयोग दिने, आलोचना सुझाव दिने र घचघच्याइरहने, सूचना दिने र विज्ञापन दिने सबै शुभचिन्तक, सहयोगी, पाठक, श्रोता, दर्शक, विज्ञापनदाता र हाम्रा शुभेच्छुकहरूमा नेपाल प्रेस परिवारको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। र हाम्रो एक वर्षको यो यात्रामा जसरी सफलता हामी भन्छौँ, कहिले पनि पत्रकारितामा थकाइ हुँदैन, तर पनि हामीलाई अथक यो यात्रामा सहयोग गर्नुहुने तपाईँहरूकै कारणले गर्दा नेपाल प्रेस आज गर्वका साथ भन्न सक्छौँ कि सबैभन्दा पढिने, रुचिपूर्वक सबै क्षेत्रका व्यक्तिहरूले खोज्ने र नोटिसमा लिने शीर्ष स्थानमा पुग्न सफल डिजिटल मिडिया बनेको छ। यसप्रति हामी तपाईँहरूसँगै आभारी छौँ। र नेपाल प्रेसले दोस्रो वर्ष प्रवेश गर्दै गर्दा पनि हामी के भन्छौँ भने हामी पृथक छौँ। हो, पृथक यस अर्थमा छौँ कि नेपालमा एउटा पावर एलिट समूहले एजेन्डा सेटिङ गर्छ। राजनीति, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अथवा समाज कुनै पनि सेक्टरमा कसरी परिवर्तन गर्ने अथवा कसरी हस्तक्षेप गर्ने भन्ने एउटा भाष्य निर्माण गर्ने समूह छ। त्यसले भाष्य निर्माण गर्छ, पावर एलिटले एजेन्डा सेटिङ गर्छ र मूलधारका मिडिया मार्फत लबिङ गर्छ। त्यसले संविधान, कानुन र विधि होइन, हामीले भनेपछि यही सत्य हो भनेर स्थापित गर्न खोज्छ र समाजलाई बहकाउन खोज्छ। हो, त्यो पत्रकारिता हामी गर्दैनौँ भनेकै हो। र यसो गर्दा एक्लो परिन्छ भने हामी एक्लो यात्रा गर्न पनि तयार छौँ। र एक वर्षको यो अनुभवले हामीलाई त्यो आत्मबल प्रदान गरेको छ कि तथ्य सत्यको आड लिइयो भने एक्लै भए पनि कतिपय एजेन्डाहरूमा जित हुन्छ र समाजलाई सही दिशानिर्देश दिन सकिन्छ भन्ने हामीले एउटा निष्कर्ष अथवा हामीले एउटा शिक्षा पनि प्राप्त गरेका छौँ। र यसको आत्मबलको आधार पनि तपाईँ पाठक, श्रोता, दर्शक, शुभचिन्तक, विज्ञापनदाता तपाईँहरू नै हो। र यो अवसरमा नेपाल प्रेस.कमको तर्फबाट म धन्यवाद र बधाईका पात्र तपाईँहरूलाई नै बनाउँदै हामीले मिडियाको भिडमा छिरेर अरूले जुन शैली, स्वाद र मिसनको अभ्यास गरिरहेका छन् त्यसैलाई पछ्याएको भए कि त हामी हराउने थियौँ कि त्यही समूहको एउटा गुमनाम उपग्रह जस्तो, स्याटेलाइट जस्तो भएर एउटै मिसनका मिडिया छन्, त्यसमा एउटा नयाँ नेपाल प्रेस मिडिया थपिएर हामी गुमनाम हुन सक्थ्यौँ अथवा सहयोगी हुन सक्थ्यौँ। हामी त्यो गरेनौँ, हामीले पृथक पत्रकारिता गऱ्यौँ। त्यसैले गर्दा मिडियाबाटै सेल्फ सेन्सरसिपमा परेका, सेन्सरसिपमा परेका, निषेध गरिएका व्यक्ति, पात्र, कन्टेन्टहरूलाई हामीले नेपाल प्रेसको मूलधारमा ल्यायौँ, जसले गर्दाखेरि मिडिया सिन्डिकेटको मारमा परेका समुदायले, वर्गले अथवा व्यक्तिले अथवा एउटा पक्षले पनि न्यायको महसुस अवश्य गरेको छ। हामी समाचारमा सूचना, विश्लेषण र आलोचनाहरू पनि मिसाउँछौँ, तर यसो गरिरहँदा कोहीप्रति पूर्वाग्रही बन्न जरुरी छैन र हामी जहिले पनि पब्लिक अडिटमा हुन्छौँ र हामी निरन्तर हाम्रा पाठकको अथवा अडियन्सको निगरानीमा हुन्छौँ।
हामीले गरेका कुनै पत्रकारिता भनेको यस्तो हो कि गल्ती सच्याउने तत्परता हुनुपर्छ। भुलवश अथवा काम गर्दा गर्दै भइरहेका गल्ती तपाईँहरूकै सल्लाह सुझाव र तपाईँहरूले खबरदारी गरेकै कारण सच्याउने गरेका धेरै उदाहरण पनि छन्। त्यसमा हामीलाई रत्तिभर पश्चाताप छैन कि हामीले नियतवश गल्ती गरेका छैनौँ र नियतवश कुनै पक्षधरता लिएका पनि छैनौँ। हामीले निश्चित स्वार्थ समूहको भाष्यलाई मिडिया मार्फत लबिङ गर्ने आजको मूलधारको पदचाप पछ्याउन चाहिँ अस्वीकार गरेकै हो। राजनीति, न्यायपालिका, सार्वजनिक बहसका संस्थाहरूमाथि समूहबन्दी मार्फत देवत्वकरण वा दानवीकरण गर्ने र विधिसम्मत बाटो छाडेर हामीले भनेपछि यही सत्य हो भन्ने जुन अहिलेको ट्रेन्ड छ, यो ट्रेन्डलाई हामीले अस्वीकार गरेको हो। त्यसैले नेपाल प्रेस भिडमा फरक मिडिया छ र आफ्नो आवाज निषेध भएका जो कोहीले पनि नेपाल प्रेसमा आएर आफ्ना भनाइहरू राख्ने मौका पाउनुभएको छ। यसमा हामी गर्व पनि गर्छौँ। यो मैले किन भनिरहेको छु भन्दाखेरि आम सञ्चार माध्यम र सामाजिक सञ्जाल फरक प्लेटफर्म हुन्। भिडले के रुचाउँछ वा सामाजिक सञ्जालको ट्रेन्ड कता छ त्यही अनुसारले मिडियाले कन्टेन्ट निर्माण गर्ने हो भने सत्य ओझेलमा पर्न सक्छ। जिम्मेवार मिडियाको कर्तव्य त्यो हो, सत्य सम्प्रेषण गर्दा भिडको गाली खानु परे पनि त्यसलाई स्थापित गर्न प्रतिबद्ध हुनुपर्छ। यो एक वर्षले हामीलाई समाज बुझ्ने, पाठक, श्रोता, दर्शकको रुचि थाहा पाउने र ओझेलमा परेका वा पारिएका एजेन्डा तथा विषयवस्तुलाई उजागर गर्ने बाटो देखाएको छ। व्यथिति, विसङ्गति र अराजकता विरुद्ध तथ्यसहित उभिँदा जनताको साथ सहयोग मात्र होइन, राज्यका नियामक निकायहरूको ध्यानाकर्षण गराउन सफल भएका छौँ र नेपाल प्रेसले प्रसारण गरेका कतिपय सामग्री कारणले गर्दाखेरि हुन लागेको व्यथिति रोकिएको छ र भएका गल्तीहरू सच्याउन सम्बन्धित निकायलाई दबाब पनि परेको छ। मिडियाको कर्तव्य यही हो, प्रतिपक्ष बन्ने नाममा आलोचना मात्रै गर्ने, नेगेटिभ कुरा मात्रै गर्ने, व्यक्तिलाई खेद्ने, आफ्नो स्वार्थ पुरा नभएपछि मिसन बनाएर लखेट्ने नेपाल प्रेसले यो गर्दैन। सरकारमा कहिले को आउँछ कहिले को आउँछ, तर हाम्रो यो नीति चाहिँ स्थायी हुन्छ नेपाल प्रेसको। यसमा हामी पाठकहरूप्रति पुरै न्याय गर्नुपर्छ र यसमा तपाईँहरूको सधैँ हामी निगरानीमै छौँ। कोभिड महामारीको बिचमा हामीले सुरु गरेको यात्रा निकै चुनौतीपूर्ण थियो। धेरैले यस्तो महामारीको बेला देशमा उद्योग धन्दा, कल कारखाना र विशेष गरी बजार नै ठप्प भएको बेला मिडिया हाउस कसरी चल्छ भन्ने प्रश्न पनि गरेका थिए। हामीले ती प्रश्नहरूको उत्तर व्यवहारिक क्रममा दिँदै जानेछौँ। चुनौतीकै बिचमा पनि हामी नेपाल प्रेसले आफ्नो व्यावसायिक पत्रकारिताको धर्म मात्र निभाएको छैन, हामी राज्यको कानुन पालना गर्छौँ र कानुन पालना गराउन दबाब पनि दिन्छौँ। सामाजिक सुरक्षा कोषमा जाने नेपालका थोरै मिडियामध्ये नेपाल प्रेस एक वर्षभित्रै त्यसमा सूचीकृत भएको छ। यो भन्न पाउँदा हामीलाई गर्व लाग्छ। श्रमजीवी पत्रकार ऐन, सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सरकारका राज्यका कानुनहरू पूर्ण रूपमा पालना गर्दै नेपाल प्रेसले आफ्नो दायित्व पनि निर्वाह गरिरहेको छ। फेरि पनि हामी जिम्मेवार र मर्यादित पत्रकारिता गर्छौँ र यसो गर्दाखेरि कहिलेकाहीँ नेपाल प्रेस अरू मिडियाभन्दा फरक र एक्लै किन यसले फरक धार लिइराखेको छ जस्तो पनि लाग्न सक्छ, तर विधिको पक्षमा उभिँदा कहिलेकाहीँ फरक देखिनु नै पर्छ। यही फरक देखिनु नै नेपाल प्रेसको आफ्नो पहिचान हो। निष्पक्ष सन्तुलित पत्रकारिता हुनुपर्छ भनिन्छ। हो, हामी सन्तुलित समाचार सम्प्रेषण गर्छौँ। छिटो हुने नाममा सकेसम्म गल्ती नहुन् त्यसप्रति सचेत छौँ। जहाँसम्म तटस्थता वा निष्पक्षको कुरा छ, हो हामी निष्पक्ष छौँ, तर कुन हदसम्म भन्दा मुलुकको हितको लागि हामी निष्पक्ष हुन्छौँ। नेपाल प्रेस निरपेक्ष रूपमा निष्पक्ष हुन सक्दैन। हामी सामाजिक न्याय, सुशासन, राष्ट्रिय स्वाभिमान र नेपालको संविधानको चाहिँ पक्षधरता लिन्छौँ। विभाजित समाजमा मान्छेका मन पनि विभाजित हुन्छन्। मिडियाले त्यसभित्र पसेर पक्षधरता लिनु हुँदैन, तर पनि विसङ्गतिको पक्षमा उभिन पक्षधरता लिनुपर्ने हुनसक्छ। विसङ्गति र गलत कर्मको पक्षधरता नलिँदा उठ्ने तटस्थताको प्रश्नमा हाम्रो जवाफ हुनेछ, गलतको विपक्षमा उभिनु नै निष्पक्ष पत्रकारिता हो। र दोस्रो वर्ष प्रवेश गर्दै गर्दा फेरि एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। जिम्मेवार र मर्यादित पत्रकारिता हाम्रो मिसन हुनेछ। तथ्य अन्वेषण, सत्य सम्प्रेषण यो हाम्रो लक्ष्य हो। थाहा छ, हामी पत्रकारितामा कहिल्यै पनि पूर्णता हुँदैन र यो हतारको साहित्य पनि हो भनिन्छ, तर हतार भन्दैमा गल्ती गर्ने छुट हुँदैन र गल्ती कुनै भइहाल्यो भने हामी गल्ती सच्याउन सधैँ तत्पर हुनेछौँ। पाठक, श्रोता, दर्शक, शुभचिन्तक, विज्ञापनदाता, तपाईँहरूको माया, सुझाव, आलोचना र खबरदारी नै हाम्रो अरू धेरै यस्ता वर्षहरू पार गर्ने प्रमुख आधार हुन्। यो आधार हामीलाई प्रदान गरिरहनुहोस् र समाजले खोजेका, तपाईँहरूले चाहेका, लुकेका लुकाइएका र कतिपय अवस्थामा निषेध गरिएका विचारहरूलाई नेपाल प्रेस यस्तो एउटा प्लेटफर्म हो, ती विचारहरू प्रकट हुनको लागि त्यो हामी सधैँभरि प्रतिबद्ध छौँ। र दोस्रो वर्ष प्रवेशको अवसरमा हामीलाई माया गर्नुहुने हाम्रा शुभचिन्तकहरू फेरि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद र नेपाल प्रेसलाई यसै गरी साथ सहयोग दिइरहनुहोला। धन्यवाद।